बी नेगेटिभ छ, बी नेगेटिभ। बी नेगेटिभ ब्लड छ भने भित्र जाने रे। बी नेगेटिभ ब्लड छ भने सम्पर्क गर्नु होला। Be negative.
ए बी पोजिटिभ मेरो छ है।
अझै लामा आउनु भएको छ।
गोली ठ्याक ठ्याक ठोक्यो।
तिमीहरू मार्छौ तिमीहरू। ल साथीहरू,
पैसा लिनको लागि पैसा पे गर्नुपर्ने।
तपाईँ चाहिँ गोली हान्ने आदेश चाहिँ दिन हुने अनि तपाईँ मान्छे यहाँ उभिन नहुने। छोड्दिने हामी छोड्दैनौँ। मान्छे चाहिँ मार्न हुने, गोली चाहिँ ड्याङ ड्याङ ठोक्न हुने। तपाईँको लुगा नाङ्गे झार बनाइदेऊ पुलिसमा, गोली हानेर देखाउन।
चोर भ्रष्टहरूलाई गोली हान्न।
हुनुहुन्छ, हाम्रो पनि मान्छे छैन होइन। तपाईँहरू यसरी यहाँ बाटोमा आएर होहल्ला नगर्नु, पीडा सबैलाई छ। यो बेलामा हामीले शान्ति भन्नु हुन सकेन भने कहिल्यै पनि हुन सक्दैन।
ए शान्ति भएर केही नै गरिँदैन, यी शान्ति भएर केही नै गरिँदैन। यहाँ त जति सक्दो आस्था पर्छ, लाग्ने नलाग्ने खुकुरीलाई चट चट काट्न पर्छ।
जति शान्ति भयो उति उगाएर छन् यिनीहरूले।
अनि के गर्न आएको यहाँ गेटमा भन्छ त्यो साले इन्सपेक्टरले के गर्न आएको? मान्छेलाई गोली ठोक्न चाहिँ ड्याङ ड्याङ ठोक्ने। अनि हो मान्छेका छोराछोरी मरेका छन्, दाजुभाइ मरेका छन्, त्यो रानीको छोरालाई मार न बरु। अहिले नि चला भन्न गोली, अहिले नि चला भन्न, यहाँ ठोक्न भएपछि मन भएपछि अहिले नि चला भन्न।
यिनीहरूले हो गोली हान्ने, फेरि यिनीहरूले के को भएर बसिरहेको? बरु सिक्युरिटी गार्ड राख त्यहाँनिर।
ए चाहिँदैन यी पुलिसको सुरक्षा उरक्षा केही चाहिँदैन, यी रुचीहरूलाई केही पनि चाहिँदैन।
मलाई कोरोना भने एउटा समाजसेवी मान्छे
समाजसेवी मान्छे यहाँ बसेर शान्ति हुनु पर्छ। शान्ति भएर मान्छे मार्ने हो, शान्ति बस्यो मान्छेलाई मान्छे मार्नुपर्छ हो।
मैले मान्छे मारेको
तपाईँ मारेको नि आफ्नो ठाउँमा बसेर काम गर्नु। तपाईँले यहाँ बकवास गर्नु पर्दैन। तपाईँ जस्तो मान्छे धेरै छन् यहाँ। शान्ति खोज्नुहुन्छ अहिले पनि शान्ति हुन्छ। 40 वर्ष राज्य गरिसकेपछि के शान्ति दियो? शान्तिको कुरा गर्नु,
हाम्रो तिरेको करले खाइरह तिमीहरू जागिर। हाम्रो तिरेको गोली टक हान्न जाने ह, मान्छे मार्न जाने ह, भित्र जान पाउँदैन रे।
पार्टीले बुथ चेन्ज गर्न लाग्छ, ती सफा पार्ने हिसाबले लाग्छ।
ए गृहमन्त्री केपी पुलिस जहाँ गयो काट्न पर्छ।
हुन्छ
मान्छे हामी बुझ्छौँ, तपाईँहरूले बुझेर गोली चलाएको, तपाईँले बुझेर गोली चलाएको हो, बुझेर अर्का छोराछोरीलाई मार्नलाई तपाईँलाई सजिलो भएको।
गोली हान्ने बेला बिरामी कहाँ गयो? अहिले बिरामी भन्नुहुन्छ।
दिउँसाले हेरिराखेको
कति पीडा हुन्छ, अर्का छोराछोरीलाई ड्याङ ड्याङ हान्न सक्ने, बाटो छोड्न नसक्ने, यो हानेर देखाउन गोली।
यिनीहरू रक्षा गर्नुको लागि हुन् कि के गर्नुको लागि हुन्?
तपाईँहरू नि उनीहरूको त्यो नेताकै गुलाम मात्र हुने, जनताको कुरा नबुझ्ने।
महासालेहरू यी समाजमा मान्छेलाई गोली ठोक्ने। त्यो केपी गृहमन्त्री रमेश लेखक रानीको छोरोलाई हान न गोली सालेहरू भतुवाहरू।
कतिजना हान्यो गोली?
यिनीहरूका रखौटे हो भतुवा हो सालेहरू।
कतै नेपाली अरे त्यो नेताहरूको मात्र गुलाम हुने तपाईँहरूले?
अब त भाडाको टट्टु भने हुन्छ।
भाडामा राखे तिमीहरूलाई मान्छे मार्न चाहिँ गोली हान्न सक्ने।
कतिजनालाई मार्नु भने नेपाल सरकारले तपाईँलाई सकायो मारेर?
यिनीहरूका छोराछोरी मर्या भए यिनीहरूलाई कति पीडा हुन, अर्काका छोराछोरी मारेर कति पीडा भयो।
त्यसरी मान्छे मार्न पाइन्छ?
यिनीहरू केपीका त्यो गृहमन्त्रीका रखौटे भरौटे हौ।
कतिजना मार्नु भनेको छ नेपाल सरकारले?
कतिजना मार्नु भनेको छ मुजीहरूले?
सकायो कि बाँकी छ?
16,000 20,000 32,000 मा बिकेका एउटा सरकारी वर्दी मुजीहरू।
मुजी अहिले आएर यहाँ हामीलाई गर्ने
तपाईँको छोराछोरी मारेपछि कति दुःख हुन्छ। पुलिसकोमा पुरै आगो लाउन पर्छ मुजीहरूलाई। 20,000का भतुवा सालेहरू।
विश्वको पहिलो घटना हो यो। गर्न मिल्छ?
यी हान लडन गर्छ सालेहरूलाई।
गोली हान्छन् ठग्नेहरू यार, फाँसी पर्ने हो।
कुन दिन तेरियामा बलात्कार गर्छु भनेर लगेर दिन बेर छैन राँडी छोरा।
मुजीहरूले गोली ठोकेर 16,000मा बिक्ने सालेहरू।
बाटो छोडिदिनु, बाटो छोडिदिनु त।
काट न, हान न, नखोलेपछि बम बम दिइदियो। यिनीहरूलाई चाहिँ जनता मार्न हुने, यिनीहरूलाई सुरक्षा गर्न खाएको कि जागिर मान्छेका छोराछोरी मार्न खाएका।
समातेर घिसारेर हानु न सबैजना।
तर यिनीहरू कतिसम्म नेपाली नेता र नेपालको नेताहरूको गुलाम हुने क्या तपाईँहरूले?
होइन, अर्कै भयो नि केही पनि लाग्दैन। पुलिस त पुलिस हो, पुलिसको बाउ भयो नि यी मुजी अर्कैले ठोके नि पुलिस त पुलिस हो के।
नेपाली नेता नेपालका नेताहरूको गुलाम गर्न छोडिदिनुहोस्।
तिनीहरूलाई हजुर सरकार भन्नै पर्दैन हो।
गुलाम गरेर हुन्छ?
हाम्रा दाजुभाइ छोरी छोराहरू मरेछन्, भोलि कति पीडा हुन्छ। यी रन्डीका छोराहरू मरोस् न, कति पीडा हुन्छ।
कतिसम्म गुलाम गर्ने तपाईँहरूले? तपाईँहरूको आफन्तहरू पनि मरेका छन् नि यहाँ।
हो कि होइन?
सब भाडाका टट्टु
सब केपीका र त्यो केपीका र गृहमन्त्रीका भाडामा राखेका भरुवाहरू सालेहरू।
भिड भयो, गोली ठोकिदिनु।
ल डङ डङ गोली चलाउ न, अहिले मार्न त सक्छौ त।
होइन, नचलाउन भन्न सकियो र अब जतिखेर पनि चलाउने।
यिनीहरूलाई त जतिखेर मारेर देखाउन।
रबरको गोली भन्छ यार, बुझी बुलेट हान्दा पठाइदिया हुन्छ, त्यो हानिदिन्छ यार। धातुको गोली पठाइ हानिएको छ।
मान्छे कसरी रबरको गोलीले मर्छ मान्छे?
यस्तो घोडा भन्दा माथि गोली हान्ने आदेश भए पनि पाइँदैन के, कुरो बुझ्नुभयो नि?
त्यो छोरा गोली हान्ने आदेश दियो भने
गोली हान्न पनि पाउँदैन, विद्यार्थीलाई हान्न पाउँछ यिनीहरूले।
कुन चाहिँ त्यसलाई लखेटेर बाहिर धकालिदेऊ न, त्यो आइमाई न साइमाई अर्काका छोराछोरी मरेछन् त्यसमा
होइन होइन, उसले यहाँको काम गरेको छ, उसले त्यस्तो नेगेटिभ होइन। मान्छेलाई
जान दिनपर्छ। मान्छेले जाने मान्छेले जान दिनुपर्छ, जान दिनुपर्छ, पर्दैन भन्ने होइन नि। उसको नि छोराछोरी यी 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 ठोका भन न, अहिले यत्रो जनता गोली ठोका भन न।
नठोक्ला भन्ने त पर्दै परेन नि, अब जतिखेर पनि ठोक्नु सक्ने भयो नि।
बेल बेल भुसुडीकेहरूलाई त्यसले गर्दा गोली हानेर घाइते बनाएर आएको छ। यहाँ एकजना उहाँ साथी हुनुहुन्छ,
पुलिस घाइते भएको त्यसै भयो। यी दुईजनालाई रगतका छिटा हेर्नु त
पुरा ब्लड यस्तो ब्लड नै ब्लड छ भनेको अगाडि नै गोली हानेर।
के भइरहेको
साथी यता छ, एकजना सिभिलमा,
सिरियस छ, जानै दिएको छैन अनि के सिरियस they, जान दिनु पर्दैन।
एउटा चाहिँ कहाँ छ अरे दाइ?
एउटा सिभिल हस्पिटलमा।
ए यस्तो रगतै रगत भएको छिट्टै छिट्टै साथीलाई त्यसरी लाग्दाखेरि भित्र जाने हेर्ने उसो गर्न दिनुपर्छ नि।
होइन, गर्नु सकिँदैन भनेर चुप्प लाग्ने होइन के जनताले। जनताले अब खोजेर भयो नि यिनीहरूका छोराछोरीलाई मार्न सक्छ के।
मान्छे दिइहाल्छ नि।
त्यसरी आज पहिला बालकुमारीमा मारे, त्यसै गरेर मन्त्रीका गाडीले जे पनि मन लाग्ने हुने।
उताबाट दिन्छ।
तपाईँ पल्लो गेटबाट जान्न, तपाईँ फलाना मान्छे भनेर भन्नु नि, नभए।
देख्न सक्नुहुन्छ साथीहरू, यो पुरा ट्रामा सेन्टरमा मान्छेहरू गोली हानेर उ गरेर त्यो आन्दोलनमा उसले ढुङ्गाले लागेर ल्याएका छन्। एकजना उहाँ एउटा साथीको एउटा सरको एउटा साथीहरू दुईजना साथीहरू छेउछेउमा दुईजनाले गोली लागेर एउटा सिभिलमा एउटा यहाँ ल्याएको छ अरे। जान पनि भित्र पनि छिर्न दिएन भनेर भन्दै हुनुहुन्छ। यताको गेटबाट छिर्न दिन्छ भनेर लिएर गएका छन्। म नि हेर्न जाँदैछु। अब पुलिसले भिडियो गर्न त दिँदैन होला, त्यही पनि हेरौँ।
मजाले दनका दिएर चाहिँ
यहाँ पनि त्यस्तै छ भने
विचार गर्नु
यसरी मान्छे मार्न पाइन्छ यार। मान्छेलाई गोली हानेर उ गरेछ, मान्छे गोली हाने नि मान्छे मारेछ। ट्रमा सेन्टरमा 6 जनाको मृत्यु भइसक्यो साथीहरू। यता साइडमा पनि यस्तो छ प्याक, उता पनि त्यस्तै छ प्याक। एम्बुलेन्स उता कहाँ गयो अब सर? गोकर्ण सर उताको रहेछ। ब्लड डोनेसन गर्न जाँदैछन् साथीहरू, देख्न सक्नुहुन्छ।
मार्न चाहिँ सक्ने, ठाउँ छैन भन्न सक्ने, मार गोली ठोक दुनियाँका छोराछोरी तिमीहरूलाई मारेपछि कति हुन्छ, कहाँ पीडा हुन्छ, यति बुझ्न पर्छ। हाम्रो तिरेको करले खाएको हो क्या तिमीहरूले जागिर, नभए मुजी 20,000मा।
ए पोजिटिभ ब्लड कसोसँग छ? A positive, A positive blood.
हाम्रो दाजुभाइ मरेका छ,
A positive.
Police यहाँ किन चाहिन्थ्यो? हाम्रो पसिनाको कमाइले तिमीहरूले सेलरी खाएको हो के? तिमीहरूका स्वास्नी तिमीहरूका छोराछोरी मार्यो भने कति पीडा हुन्छ।
यहाँ पुलिसै छैन, उपचार गर्ने डक्टरले हो, यहाँ पुलिस बस्ने के आएको त्यही त, यो पुलिस बस्ने के आवश्यकै छैन।
मार्ने तिमीहरूका छोराछोरी ल्याउन डङ डङ गोली ठोक न। यो मुजी पुलिसले के सुरक्षा गर्छ? यो मुजी पुलिसलाई त केही पनि चाहिँदैन, आगो लाउन पर्छ।
ए पोजिटिभ उहाँको।
जनता मार्ने पुलिस हुन्छ यो? चोर हो चोर, खाते हो, पैसामा बिक्ने रानीका छोरा हुन्।
त्यही भनेको यसका छोराछोरी मार्दा कस्तो हुन्छ यिनीहरूलाई।
यिनीहरूका छोराछोरी ल्याएर राख न, डङ डङ ठोक, हामी काटौँ न।
तिमीहरूलाई माओवादीले सही गरेको थियो के, ड्याङ ड्याङ ठोकेको थियो घाँटीहरूलाई।
माओवादीले मार्दाखेरि मजाले भोगेको रानीका छोराहरू।
केही होइन सर, अब 84मा जसले त्यो कब्जा गरेर गर्न खोज्छ नि यो भत्ता झोलेहरूले, त्यसलाई चाहिँ फाँडी हान्नुपर्ने हो,
हाम्रो पसिनाको कमाइले खाएको छौँ जागिर भन्ने थाहा छैन, अझै उल्टै ठुलो कुरा गर्छ।
20-21 वर्षका मान्छे मारेछ मुलाहरू,
चुहाडी काट्नुपर्छ। अब उधै कब्जा गर्छ यो झोलेहरूले अब 84मा।
तिमीहरूलाई लाज छैन गेटमा बस्नु?
लुगा खोपोकाले घरतिर जाऊ क्या, मान्छे मार्नको सट्टा बरु तिमीहरूका छोराछोरीलाई गोली ठोक न, कति पीडा हुन्छ।
विदेश जाऊ कमाउ खाऊ,
मुजीहरू हाम्रो पसिनाको कमाइले खाएका छौ, उम्लेका छौ, अनि त्यही पनि अझ किन भिड गरे अरे? मुजीहरूलाई मार्ने बेला तिमीहरूलाई कसले भन्यो गृहमन्त्रीको छोरालाई हान न गोली, त्यो रन्डीको छोरालाई हान, त्यो के अरे केपीलाई हान, त्यो राष्ट्रपति के अरे दमको खोकीलाई हान।
केपी किडनी फेल्ला हाना।
मुजीहरू त्यो माइक साइक समातेर भित्र जान दिन हो, केही गर्ने होइन पुलिसले। पुलिसलाई दङ्गचेर बाहिर नाङ्गे झार बनाइदियो के, लुगै च्यातेर फालिदेऊ। बढी ठुलो कुरा गरेपछि
आफ्नो स्वार्थको लागि आफ्नै आमा बाबु आमा दिदीले बेच्न उ छैन।
यस्ता मुजी पुलिसको के जागिर? मुजी दुनियाँको रगत खाएको। लुगा फुकालेर घरतिर जाऊ, तिमीहरूका स्वास्नीहरूलाई छोराछोरीलाई ड्याङ ड्याङ गोली हान।
गोली बोकेर आएको कि फेरि हानौँला भनेर
हान भन्न यो मुजीहरूलाई, हान भन्न यी रानीका छोराहरूलाई। के ठुलो कुरा गरे यी पुलिसहरूले?
आज यहाँ पनि केही भयो भनेर मारौँला भनेर गोली बोकेर आएको।
केपीको स्वास्नीको फरियामा बिकेका पुलिस हुन्।
गृहमन्त्रीको स्वास्नीको फरियामा बिकेका पुलिस हुन् यी मुजी, उनीहरूका रखौटे भरौटे पुलिस हुन् यी मुजीहरू। लुगा फुकालेर तिमीहरूका स्वास्नी र तिमीहरूका छोराछोरीलाई हान न गोली पहिला, कति पीडा हुन्छ। केपीका स्वास्नीका पेन्टी धुन जाऊ, फरिया धुन जाऊ। हो तिमीहरू मुजीहरू तिम्रो पसिना कमाइ खाएको। हस्पिटलमा नबोल्ने तपाईँ हो, तपाईँ बाहिर आउनु। ए रन्डी भालु यहाँ आइज, ए रानी भालु यहाँ आइज।
भालु आइज
त रन्डी भालुलाई अर्काको छोराछोरी मार्ने रन्डी भालु,
के भन्ला त्यो?
त्यो रन्डीलाई तान न बाहिर,
भन्नु त्यही भन्नु,
यो पुलिसलाई निकाल बाहिर एक एक गरेर।
हान्नु त हान्नु।
हो हस्पिटल हो, तपाईँलाई गोली ठोक, तपाईँलाई ठोक। हो तपाईँ
रमेश लेखक भनेको
ठोक्ने हो, तपाईँ अर्को साइड लाग्नु, तपाईँ अर्को साइड लाग्नु। तपाईँ केपीलाई भन्नु, यी रखौटे भरौटेहरूलाई नभन्नु, यी फरियामा बिकेका सालैहरू।
यस्तो संस्था चाहिँदैन, मान्छे मार्न पाइँदैन।
त्यो औपचाली रानीको छोरोको अनि यी पनि औपचाली हुन्।
रमेश लेखक मुर्दाबाद मुर्दाबाद, केपी शर्मा देश छोड देश छोड।
ए आर्मी त कति केपी मर्यो, गृहमन्त्री रमेश लेखक मर्यो। यी त त्यो केपीको स्वास्नीको र त्यो गृहमन्त्रीको स्वास्नीका फरिया धुने पुलिस हुन् के बतिला भएपछि। अनि यी ठाउँमा भनिरहेछन् त यी छालेहरूले ढोका खोलाउन। हो
सबै मिडिया
अब तिनीहरूको ऊ हुँदाखेरि सवारी हुँदाखेरि गएर पटाङ पटाङ हान्नुपर्छ गाडी। यिनीहरूको सवारी हुन्छ नि, गोली ठ्वाङ ठ्वाङ ढुङ्गा मुढा हानेर मार्नुपर्छ। किन नसक्नु?
होइन, अब घर घरमा मान्छे पछिका हतियार बनाउँदै चौरासीमा जहाँ कब्जा गर्छन् त्यहाँ कार्य गरेन भने चौरासीमा नि सम्भव हुँदैन। चौरासीमा नि खुब कब्जा गर्छन् यी राणीका छोराहरू पुराना।
अनि तीन दल मिलेका हन्।
अलिकति उता उता गइदिनु त प्लिज।
साथीहरू, यो आन्दोलन हो त्यो के अरे यहाँ हस्पिटलको गेटमा पुरा झगडा भइरहेको छ। म चाहिँ निस्केँ यता, फेरि मेरो नै हस्पिटलमा दाइले बिरामी भएर आएको,